जेनजी र सरकारबीच भएको सम्झौता नयाँ पुस्ताको राजनैतिक चेतना र सहभागिताको ऐतिहासिक दस्तावेज पनि हो। तर सम्झौताको पूर्ण वैधानिकता र कार्यान्वयनका लागि राजनैतिक दलहरुको भूमिका अनिवार्य हुन्छ। जेनजीको ऊर्जा, दलका नेताहरूको अनुभव र संविधानको मार्गदर्शनबाट मात्रै नेपालको राजनैतिक भविष्य निर्माण सहज हुने भएकाले राष्ट्र निर्माणमा यसैको योगदान आवश्यक छ। एक रिपोर्ट।
अन्तरिम सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौताले देशको राजनीतिक बहसलाई नयाँ मोड दिएको छ। संविधान संशोधन सुझाव आयोग गठनदेखि लिएर जनप्रतिनिधि उम्मेद्वारको उमेर 24 वर्षबाट 21 वर्षमा कायम गर्ने प्रस्तावसम्म सम्झौताका बुँदाहरूले जेनजी आन्दोलनलाई औपचारिक राजनीतिक सन्दर्भमा ल्याएको देखिन्छ। यो उपलब्धि जेनजीको राजनीतिक चेतना र बदलिँदो सामाजिक यथार्थको परिणाम पनि हो। तर यस्तो सहमतिले राज्य प्रणाली, संवैधानिक व्यवस्था र राजनीतिक दलहरूको भूमिकाबारे महत्त्वपूर्ण प्रश्नहरू समेत उठाएको छ। संविधान अनुसार राज्य सञ्चालनको मूल जिम्मेवारी राजनीतिक दलबाट चुनिएका जनप्रतिनिधिहरूको काँधमा हुन्छ। तर जेनजी र सरकारबीच सम्झौता भने राजनीतिक दलहरूलाई औपचारिक रूपमा सहभागी नगराई गरिएको छ। वैधानिक संरचनामा राजनीतिक दलहरूको स्थान केन्द्रमा हुने व्यवस्था रहेको अवस्थामा उनीहरू किन बाहिर परे भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। यद्यपि जेनजीले उठाएका मागहरू जनभावनासँग निकट छन्, तर राज्यका संवैधानिक प्रक्रियालाई बाइपास गरेर गरिने कुनै पनि सम्झौता दीर्घकालीन रूपमा टिकाउ नहुन सक्छ। हुन त जेनजी आन्दोलनबाट सत्ता पल्टेको भए पनि जेनजीले कायम रहेको वर्तमान संविधान र कानुनी व्यवस्था पूर्ण रूपमा मान्ने बताएका छन्। सरकारसँग भएको 10 बुँदे सम्झौता आगामी निर्वाचनबाट बन्ने राजनीतिक दलहरूको सरकारले कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी हुनुपर्छ। जेनजी र सरकारबीच भएको सम्झौतालाई भविष्यमा आउने सरकारले आन्दोलनको म्यान्डेट अनुसार कार्यान्वयन गर्नुपर्छ, कारण सरकार बनेको अविच्छिन्न संस्था हो। अन्तरिम सरकारको प्रकृति नै सीमित अधिकारमा सीमित हुन्छ। यस्तो सरकारलाई संवैधानिक संरचना, कानुनी प्रक्रिया वा दीर्घकालीन राजनीतिक परिवर्तनसँग सम्बन्धित विषयमा निर्णय गर्न स्वभावतः व्यापक अधिकार हुँदैन। यसकारण सरकार र जेनजी बीचको सम्झौताका केही बुँदाहरू विशेष गरी संविधान संशोधन सम्बन्धी वैधानिक विवादको दायरामा पर्न सक्छन्। तर यो तथ्यले जेनजीको आवाजलाई कमजोर बनाउँदैन। उनीहरूको आवाजलाई संवैधानिक प्रक्रियामा कसरी संस्थागत गर्ने भन्ने प्रश्न भने उठाउँछ। यद्यपि निर्वाचनपछि बन्ने राजनैतिक दलहरूको सरकारको पहिलो जिम्मेवारी वर्तमान अन्तरिम सरकारले जेनजीसँग गरेको सम्झौता कार्यान्वयनमा लैजाने हुनेछ। यस्ता राजनीतिक सम्झौता राजनीतिक दलहरू सहभागी भएर गरिएको भए यसको राजनीतिक तथा कानुनी आधार थप बलियो हुनेमा दुईमत छैन। दलहरू भविष्यमा सरकार गठन गर्ने शक्ति भएकाले सम्झौताको कार्यान्वयनमा उनीहरूकै हस्ताक्षर निर्णायक बन्छ। तर जेनजी र अन्तरिम सरकार बीचको सहमति आगामी सरकार वा नयाँ राजनीतिक शक्तिले स्वीकार गर्छ कि गर्दैन भन्ने अन्यल कायमै छ। जेनजी आन्दोलनले युवा पुस्ताको असन्तुष्टि र आकांक्षा कति गहिरो छ भन्ने कुरा राजनीतिक वृत्तमा प्रष्ट पारेकाले सम्झौताका केही बुँदाहरूले राजनीतिक दलहरूलाई जिम्मेवारी बोध गराउन सक्छ, जसले दलहरूलाई सुधार र पुनर्संरचनाको दिशामा सोच्न बाध्य बनाउनेछ। जेनजीको आवाजमाथि विरोध गर्नुपर्ने कुनै कारण देखिँदैन। उनीहरूले उठाएका धेरै मुद्दा समय सान्दर्भिक छन्। रोजगार, समावेशिता, निर्णय प्रक्रियामा पहुँच, शिक्षाको सुधार, राजनीतिक पारदर्शिता जस्ता मुद्दा नयाँ पुस्ताको मात्र होइन, राष्ट्रकै आवश्यकता हुन्। कानुन निर्माण गर्ने, संविधान संशोधन गर्ने, नीतिगत योजना पारित गर्ने अधिकार राजनीतिक दलबाट आउने संसदको हो। जेनजी र सरकार बीचको सम्झौताका धेरै बुँदा भविष्यमा संसदको टेबुलसम्म पुगेर मात्र कार्यान्वयन योग्य हुन्छन्। राजनीतिक दलहरूले यो सम्झौतालाई नयाँ पुस्तासँग संवाद र सहयात्राको अवसरका रूपमा लिनुपर्छ। राजनीतिक दलहरू र युवा पुस्ताबीच दूरी बढ्दै गएको वर्तमान अवस्थामा जेनजीले उठाएका मुद्दा आत्मसमीक्षा र सुधारको खाका बन्न सक्छन्। यसका लागि दलहरूले दृढ इच्छा शक्ति देखाउनुपर्छ। परिवर्तनलाई संस्थागत गर्ने वैधानिक मार्ग राजनीतिक दलहरू, सरकार र जेनजीबीच त्रिपक्षीय सम्झौता नै स्थायी समाधानको मार्ग बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।